ल साथीभाइहरू, हामी चाहिँ हिँड्यौँ है यहाँ घरबाट।
अहिले ठ्याक्क कति बज्यो?
अहिले 6:15 कति, 6:10 भयो। ल हामी राम्रोसँग उज्यालो पनि भएको छैन, अनुहार देखाएको छैन है गाई चाहिँ।
ठुली चाहिँ यतातिर छु, नातिलाई माम खुवाउन जानु लाग्यो।
ठुली
म खुवाइराख राधिका। ब्ल्याङ्केट ओढा खान्छ।
बिजुरानी चाहिँ यता अगाडि, फुपा यता हेर्दैन, बिजुरानी र फुपा उता हुनुहुन्छ है अगाडि।
लुगा पनि तन लाग्यो होला अन्त। हो भन्ने।
ल गाई अहिले चाहिँ उज्यालो भयो है, अलिअलि भयो नि। अहिले चाहिँ अँध्यारै थियो हामी निस्किँदाखेरि, अहिले चाहिँ उज्यालो भयो। एकैछिन उज्यालो भइसक्यो। ल गाइज बल्ल उज्यालो भएर चाहिँ अहिले देख्ने बेला भयो है। सबैजना यता हुनुहुन्छ है टोलीहरू।
म चाहिँ यता छु है, निधार देखिरहेको मेरो ठुलो निधार।
हामी चाहिँ अब यहाँ टोखाको माथि उकालो लाग्यौँ गाइज। ल गाइज हामी चाहिँ अब यहाँ एकछिन रेस्ट गर्दैछौँ है। अहिले हामी लगभग यहाँ यो गुरुङ गाउँभन्दा माथि छौँ। सबैजना यता हुन्छ।
ठुली बुवाको कहाँ हो मम्मी?
यो लाटो अरू सबैजना रेस्ट गर्दैछन्।
देख्दो रहेछ।
बाटो सबै राम्रो भइसक्यो मम्मी। अहिले हामी चाहिँ इबीमा भाइको गाडीमा आइरहेको छौँ।
पहिला पहिला यहाँ चिप्लो थियो नि।
छोरी कहाँ जाँदै हुनुहुन्छ आज?
म त नातिको भात खुवाइमा एकदम खुसी।
खुसी छन्?
कान्छी छोरीको छोराको भात खुवाइ छ आज।
ए सबैजना सपरिवार जाँदैछौँ।
सबै परिवार जाँदैछौँ बाबु,
के भन्नुहुन्छ त नातिलाई अब छोरीलाई?
आशीर्वाद दिन जान लागेको।
ए ल इन्जोय गर्नु न। उता बाबा आउँदै हुनुहुन्छ है, बाबालाई पनि रमाइलो लागिरहेछ।
रमाइलो लागिरहेछ।
नयाँ ठाउँ है, नयाँ त के भन्नु हो।
यहाँ ठाउँ चिसो छ अलि बढी।
छोरो कहाँ जानु लाग्यो? छोरो कहाँ जानु लाग्यो?
ल है गाई।
लगाए यहाँ चाहिँ हुस्सु लगाएर ठ्याक्कै तराई जस्तो भइरहेको छ यी, यस्तो छ पुरै केही नदेखिने जस्तो। ल फाइनली गाइज हामी चाहिँ नानीको घर यतापट्टि आइपुगिसक्यौँ। ए झर्दै हुनुहुन्छ। ल हामी चाहिँ आइपुगिसक्यौँ गाइज।
तपाईँ यो मोबाइलमा क्या?
हामी चाहिँ अब गाडीबाट झरेर नानीको घरमा जाँदैछौँ। आज चाहिँ नानीको घरमा हाम्रो नाति केटाको चाहिँ पास्ने प्रोग्राम छ, त्यही भएर हामी यसरी हिँडिरहेछौँ गाई चाहिँ।
हेलो, हुस्सु लागिरहेछ, चिसो छ, रमाइलो पनि भइरहेछ, फ्यामिली टुर आए जस्तै फिल भइरहेछ आज।
सबैजना उता हुन्छ। यहाँ बिजुरानीलाई चाहिँ जाडो हुन्छ भनेर पुरा
लाउ भने बाबु जान्छ।
ब्ल्याङ्केटमा राखे बिजुरानीलाई।
अहिलेका छिराहरूलाई जाडो हुँदैन नि।
ल त मैले के झोलाहरू लिनु थियो कि है?
यसमा अलिकति हिँड्नुपर्छ यहाँ चाहिँ, अनि हामी हिँडिरहेछौँ। ल फाइनल्ली हामी गाई आइपुगिसक्यौँ। ए ल आज उसकै हो पास्ने चाहिँ हो। दर्शन साना दर्शन। ल आयौँ होइन हामी नानीको घरमा सबैजना। ल सानो मान्छेको आज के हो, मामा खाने दिन हो आज सानोको? ए हे हो। ल फोन त निदाइरह होला नानु।
भाइ त्यसलाई उता लिएर जाऊ, यसलाई पनि लिएर जाऊ।
मभन्दा दाइ यहाँ दुईवटा छन् यो गाउँमा। एउटा त्यहाँ अधिकारी छ, एउटा त्यो उता काठमाडौँ छ। एउटै महिनाका हौँ हामी।
भनेपछि हजुरले मलाई चिन्नु भएन त्यसो भए
मैले त चिन्न,
अब नातिनी बुहारी भयो भने हाम्रो
उहाँलाई चिनेको छु,
मलाई चिनिएको छ?
म छैन।
छैन। हजुरको नातिनी बुहारीको मामाको ससुरामा।
सही भन्छ।
90 सालको भैँचालोदेखि मान्छे यहाँ कोही छैन होला। 90 सालको भैँचालो जन्मिँदा म 8-10 महिनाको थिएँ, तर मलाई थाहा छ त्यो ठुलो बाटो थियो, झोलुङ्गा हालेर त्यहाँ राखेको थियो। म त्यो झोलुङ्गा सँगसँगै बसिरहेको थिएँ। एक महिना गएको भैँचालो एक दिन होला, एक महिनासम्म गएको छैन आएको। 90 सालदेखि यहाँ होटल कहाँ तपाईँहरूले करेङ पुरुङ देख्नुभयो? करेङ पुरुङ देख्नुभयो, देख्नुभयो। यहाँदेखिको पार्टी पनि छ लर्चनमा, दुईवटा भए लड्छ, चारवटा भए लड्छ, पाँचवटा भए लड्छ, लड्छ लागेको
यता चाहिँ कटिङ कार्यक्रम भइरहेको है गाई चाहिँ, सबै कामहरू यहाँ धम्माधम भइरहेको छ। ऊ त हुस्सु लाएर केही देखाएको छैन।
मैले जानेको छैन भनेर बुहारी त्यसले भन्छन्, के आउँछ त्यो बुहारी। अनि तपाईँ पछि कता गरी बाहुन आउँछ, 84 60,000 फौज लिएर आउँछ नि बुहारी, कता गरी तपाईँ किन जाने भने भगवान् कृष्ण फुच्का आइसक्यो। भाउजू, भगवान् कृष्ण भाउजू किन यो 84 बाहुन आएको के पाउनुभयो भने ए तपाईँ नमान्नुहोस् भनेर भित्र गएर यो स्याहारको तानो फप्प खाइदियो। उही डरा लाग्यो बाहुनहरू, बाहुन उचार भए हेर्नु, बाहुनहरू उचार भए के के पकायो होला खेर जानुको। अब हामीलाई खिरेको डरा लाग्यो भनेर बाहुन उचार भए।
वक्रतुण्ड महाकाय कोटिसूर्य समाप्रभ निर्विघ्नं कुरु मे देव सर्वकार्येषु सर्वदा। कता कपि गजकाल कहाँ छ? देउता नदेखे कहाँ छ?
कान्छु
यहाँ दुबा माला ल्याइसकेछ, ल्याइसकेछ यहाँ। ल, मङ्गलम भगवान विष्णु मङ्गलम गरुडध्वज मङ्गलम पुण्डरीकाक्ष मङ्गलाय तनोहरि तदेव लग्नं सुदिनं तदेव ताराबलं चन्द्रबलं तदेव। आजको अन्नप्राशन हो नि त।
ऊ माला लगाइदिनु पर्यो होला। माला उहाँले टिका लगाइसक्नु भयो।
के जम्मै जाने?
माला नि
होइन, होइन,
अनुहार हेर।
छोरा।
ल्याउनु पर्छ।
सदा
होइन, होइन, पर्छ।
5 घर
लाउ चिसो।
5 घर
उसलाई थाहा हुँदैन। बाइजीले कतातिर राखेको छ।
होइन होइन, पोको एकैछिन।
जमरा धेरै।
छोरा छोरी निधारमा पनि छैन।
यहाँ त मैले एउटा उच्चारण
आफूले अहिले
बच्चाको शिवजीको
त्यो पनि
मन्दिर।
अब मलाई लुग्री आयो, आएर अनि सत्यनारायण गएर मलाई लुग्री आयो र मेरो हरेक र म भारतको गुरु बन्छु।
ल ल ल एकछिन पख। अहिले आमाहरूले लगाइसकेर रातो हुन्छ।
हुन्छ, हामीले लगाइदिइहाल्छ।
गुरु गरेर मलाई भारत शुद्ध टिका पऱ्यो भने काहीँ भारतको पाठ गर्न परेका।
हामीले लगाइदिन्छ। ल ल ल भयो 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 भयो। ल ल होइन।
अब हामीलाई मलाई त्यो नेपालीको चाहिन्छ, म संस्कृतमा किताब
माछा
चम्चा चाहिन्छ नि नानी, कहाँ छ चम्चा?
अब को आइहाल्यो सङ्कल्प हो
मैले होइन, मैले झिकेको थिएँ त एकै ठाउँ राखिदिएको, थालमा एक ठाउँ राखेको।
खै त कहाँ खाँदा?
हो र
नानी।
आयुर्वेद
खुवाउनु पहिला।
पसल चाहिँ यदि छोरीले खोल्यो भने बाबु
सबैजनाले खुवाएर चाहिँ लगाइदिनु भयो।
मुख मिठा खान्छ, मुख मिठा बाबु अलिक मुख आएन। धेरै पढेर ज्ञानी होस्, ठुलो मान्छे बनोस्, रोग व्याधि नलागोस् मेरो भगवान् सबै बाबुलाई ज्ञानी हुनुपर्छ ल।
अनि तपाईँको अङ्गुर पानी।
ल यो धेरै नछर्नु
यता हेर, यता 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 हेर।
टिका लाग्छ ल, मन परेको नाम मात्रै ज्ञानी राखेको हो नि।
ठिकै टिका अलिअलि मात्र लाउनु पऱ्यो।
बाबु हजुर नि बस्यो भए त हुन्थ्यो, त्यसको लागि।
मतलब
बाहिर गरिदिनु
अब बाबुले लुगा नि लाउनु होला नि बिहा।
त्यसरी बनाएको।
ल ल ल
बाउठाउँ
यता यता यता।
बाउठाउँ ठुलो बाउ हुनुभयो।
के
लिएर
चम्चा मात्रै लाने हुन्छ नि।
त्यहाँ चाहिँ गएको अरे।
सानो माया त्यो यति अक्षता मात्रै लिएर गयो भने
यतिकै आउने है।
यस्तो लाग्यो जस्तो मात्रै गर्नु।
ए चिसो भएर कि।
अब
टिका लगायो कि बिचरा।
टिका लगाउला मनै परेको।
ल ल ल ल ल ल ल ए ल ल ल
होइन होइन, नलाउने अब टिका।
ल।
बालुङ्गाको पात काटेर खाने भनेको है, बालुङ्गाको पात काटेर खाने।
ए
एउटा झोला।
झोला।
त्यहाँ बन्ने बाबु यसको जरा बिउैमा हानेको म त्यहाँबाट बिउ 7 दिनलाई सात थाक बिरुवा थियो। त्यो जरा हालेर खायो भने के साथहरूले दालमा झानेर खाला, जिबु जान्छ नि, जसको जरा जिबु जान्छ नि। त्यो पोसिलो पनि
टिका लगाउनु चाहिँ
जमुको भन्दा यसको पोसिलो
यहाँ राजाको
आज संजोगले यहाँ
नानीले सक्दिनँ नि तैँले आफै गर्नु।
लगाइदियो भयो नि त।
हुन्छ, एउटा काम गर्ने मान्छे मान्छेको पार्टी भएर भाँडै बाल्टी एउटा काम त हुन्छ नि, गरे हुन्छ नि।
ऊ डम्बरू आयो, ऊ डम्बरू, बेबीको डम्बरू हेर्नुहोस्। जिराउनु पऱ्यो।
नमानेर
ठुलो रहेछ आधा फुत्किनु।
ल
पुरपुर गरिदियो, पुरपुर पुरपुर गर्दैन, पुरपुर गरेन।
ठुलो भयो ब्यागमा राख नानी। त्यो चेन त खोल्नै भयो हातको त।
कसले?
त्यही नि गर्नु हामीले नि अब त्यस्तै खाना कि
अब त खाना टिका नै
फुल लगाइदिने।
चाचा
के अब टिको
चाचा।
लाउनु मानेन।
एकछिन त लगाइदिनु पर्थ्यो होला, खानेलाई लगाइदिनु भने गाह्रो हुन्छ नि बिजाउनु।
हजुर।
छोरा ज्ञानी हुनु, धेरै पढ्नु, मेरो छोरा ज्ञानी त टिका नलाउनु।
टिका किन लाउनु?
चाचा ल चाचा सबै
खाना चाहिँ नखुवाइदिने हामीले कान्छी।
फुपू हजुरआमा।
फुपू हजुरआमाले है म ल मेरो छोरालाई यति ल ठुलो
कानीले आदौले भात परेको थियो, कानीहरू
प्रधानमन्त्री भएर मेरो बाबु ज्ञानी होस् है।
चाँदी।
अब देश चलाउनु है बाबु। ल।
यता हेर त, आज छोरोकोमा यहाँ आएको माम खुवाउन डाकु पनि, यी डाकुहरू पनि यत्रो सानो छ। लास्टमा आएछ बिचरा मामा पालो। अनि
मैले चाहिँ कान्छी, मैले त टिका पनि ताक्न लगाएन त, बाबु रोइरहेको त।
औँठी फुस्किन लाग्छ नानी।
बसेर राम्रो आउँछ बरु बुझ्ने बेला है।
हिँड न कुकुर, बाबुको नानी हो। ए कुकुर माया भन्छ केटा मान्छे, उसलाई पनि केटा मान्छे भन्दा जसले नि, उसलाई पनि केटा मान्छे भन्दा हो। चुप्प गर्दै ल, चुप्प गर्दै पुनुलाई चुप्प गरिदियो, हातले गर्दा चुप्प गर ल, चुप्प गर। तिम्रो हातमा तर तिमी ठुलो भइसक्यो, ऊ सानो छ नि त। चुप्प गरिदियो। ज्ञानी है बुनु। त्यो पनि रिस उठेर आउने होइन, आइ कहाँ एउटा ठाउँमा राख्ने ठाउँ नपाउने।
त्यसमाथि ट्राफिक पुलिस
अस्ति के निकाल्थ्यो बाइक?
मामा हुनुहुन्छ नि त अहिले।
ए त्यो बालाजुमा हो। बोकेर हिँड्नु चाहिँ गाह्रो हुने कि, घुम्न लिएर हिँड भन्छ, लिएर हिँड्ने अनि कस्तो खुट्टा दुखाएको छ बोक्नु भन्छ, बोक्नै सक्दैन त्यो। हो दिदीले के भन्छ
कि देउरानी रे
कुदिरहनु।
अनि सुन्तला आज जानुपर्छ, अहिले आउनुपर्छ।
सानो सानो छोरी यता हेर, यता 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 हेर, यता हेर सानो।
सुन्तला यता पनि छोड्ने एउटै घर नि हो।
लिएर
रामकुमार अङ्कलको अब मनिषा बिरामी पायो भने चाहिँ मै जाउँला है, नत्र भने म जाने भन्छ।
कति कति फुर्किला बाबा आमा है है। बाबा खै, छोरीको बाबा खै, के हो बाबा भन्नु, बाबा भन्नु, बाबा त यहीँ हुन्छ त।
पानी खाने
नातो यता हेर ल,
ए जस्ता पनि छैन,
त्यो स्याल बास बस्ने ठाउँमा अब फाँडे पनि दिएको कि के जति फाँडे उति मौलाएर आइरहनु छ।
यता हेर्नुहोस्।
नुन हालिदियो हुन्छ।
त्यो एउटा औषधि पाउँछ कि घाँसहरू भनेपछि त्यही त।
ए त्यसै फाँड्दै नि हुन्छ त्यो त। त्यो अब जतिखेर त्यो सिक्नु भएको छ हो।
तर धेरै गाह्रो मान्छे फाँडेर उ गर्नु।
हाम्रै मात्रै छ अब हुन त फेरि पछि पछि सबैजना आइहाल्छ। मिस्टर अङ्कलको घरमा पनि पसल छ भने होइन,
अहिले छ टाढो जानु नपर्ने।
छ अरे।
छ के गर्नु महँगो के किन्दा नि हो त के बनायो यस्तै मान्छेहरू
को बस्नु
त्यस्तो महँगो पनि किन लिनुपर्छ नि आफ्नै गाउँठाउँमा है।
पसल चाहिँ कहाँ जान्छ? यता मुमा घरपट्टि
त्यो नयाँ घर हो नि सानीमाको चौकाको
भने मुमा घरपट्टि होइन, उनको घरपट्टि होइन, यता मुमा घरपट्टि त हो। अनि त्यो ढोका कता फर्केछ?
कसले श्याम काकाले अस्ति श्याम काका जानुभएको थियो नि
उमा
त्यो नयाँ घर बनाएर
त।
हाम्रो खुट्टा यो लामो भयो कि अलि यस्तो। हेलो, कहाँ हो हजुर? के लाने कुरा भयो नलाने कुरा भयो त?
नानी? अनि छोरोको भाषा कस्तो लागेको छोरी?
लिएर आइसक्यो हजुरको के डर आयो?
तिमीलाई चाहिँ कस्तो लागेको त भाइको पाख्ने भनिदेऊ रे।
के भन्यो?
छोरो हो उसको त, छोरो हो सानीमा ऊ, खुसी भएर सानीमा ऊ खुसी भएर नसुते।
औषध दिएन, दुध खाँदैन भनेन पसिना सबै कुराहरू न।
गाउँमा मान्छे थोरै मऱ्यो कि।
ल गाइज हामी चाहिँ अब निस्क्यौँ है, फाइनल्ली अब कार्यक्रम सिद्धियो आजको पास्ने प्रोग्राम। अनि अब यहाँबाट हामी बिदा भइरहेछौँ। ल सबैजना यहाँ हुनुहुन्छ है। बाई बाई गाइज। ल
यहीँ छ अरे भने होइन, मुढा छ हामीसँग।
ल अब चाहिँ हामी घर फर्क्यौँ है गाइजी। अब गाडी चढ्दैौँ हामी सबैजना। ल कालु भाइ यहाँ छ है। अब निस्क्यौँ हामी। बाई बाई गाइज। ल सबैजनालाई धेरै धेरै धन्यवाद च्यानल हेरिदिनु भएकोमा, भिडियो हेरिदिनु भएकोमा। ल सबैजना आउनुभयो है।